हामीले यो गण्डकी प्रदेशमा योभन्दा अगाडि त पश्चिमाञ्चल थियो, एउटा यो गण्डकी प्रदेश भएको छ। यसै गरी अञ्चल प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा प्रमुखहरू आउनु हुँदाखेरि हामीले स्वागत गर्ने यो विगतको परम्परा, हाम्रो स्थापना कालदेखि नै यो परम्परा चल्दै आएको छ र आज हामी यहाँहरूलाई यहाँ स्वागत गर्न पाउँदा अति नै खुसी छौँ। तसर्थ परिवारको तर्फबाट औपचारिक रूपमा आफ्नो शब्दबाट स्वागत मन्तव्य राखिदिनुको लागि म परिवारका उपाध्यक्ष राजबहादुर सरलाई अनुरोध गर्छु।
वर्षको उमेरमा पनि यति जागरुक भएर समाजसेवामा आफूलाई समर्पित गर्नुभएको छ। हाम्रो लागि नेपाल प्रहरीको लागि एउटा गौरव ठान्दछौँ हामीले यसलाई। Thank you दाजु, यसलाई कन्टिन्यू गरिराखौँ। र यसै गरेर यसका उपाध्यक्षज्यू र अन्य सचिवज्यू लगायत सम्पूर्ण यस संस्थाप्रति सम्बद्ध सबै दिदीबहिनीहरू, दाजुभाइहरू, कलाकारहरू सबैजनालाई हामीलाई यस संस्थामा आज यो सचिवालयमा बोलाएर यहाँले जुन प्रकारको सम्मान र स्वागत कार्यक्रम राखेर हामीलाई यहाँ बोलाउनु भयो, स्वागत पनि गर्नुभयो। त्यसको लागि हामी तिनवटै जिल्ला प्रहरी कार्यालय, संघीय प्रहरी इकाइ कार्यालय र मेरो गण्डकी प्रदेश प्रहरी कार्यालयको तर्फबाट हृदयदेखि नै यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। पक्कै पनि 2064 सालमा र 65 सालमा म यो संस्थासँग परिचय हुने मौका पाएको थिएँ। त्यति बेलामा जिल्ला प्रहरी कार्यालय बागलुङमा डिएसपी थिएँ। यहाँ चाहिँ हाम्रो क्षेत्रीय प्रहरी कार्यालय तत्कालीन अवस्थामा रमेश श्रेष्ठ साहबको बिदाई हुँदै थियो, मलाई जहाँसम्म लाग्छ। त्यो बिदाईको कार्यक्रममा यो हिमाली समूहले सांस्कृतिक कार्यक्रम त्यहाँ आयोजना गरेको मलाई अनुभव छ। त्यो बेला मैले स्मरण गरेँ मैले त्यो बेलाको बारेमा। त्यो बेलादेखि नै अहिले तपाईँको जन्म त पहिले भयो, त्यति बेलादेखि कार्यक्रमै राम्रो गरी प्रस्तुत गर्न सक्ने अवस्थामा तपाईँहरूको संस्था पुगिसकेको मलाई अहिले अनुभूति भयो, स्मरण भयो। र यसै गरेर हाम्रो कला, हाम्रो संस्कृति भनेको हामीले गौरव गर्ने विषयहरू यिनै हुन्। यसमाथि विगत अलिकति अहिलेको वर्तमानमा अलिकति केही कुराहरू अलिकति अमिलो कुराहरू देखिँदै आएको छ। कतै हामीले यो संस्कृति नै रहेन भने, यसलाई जोगाउन सकिएन भने हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ भन्ने हिसाबले हामीले सोच्न जरुरी छ अबका दिनहरूमा। किन भन्दा धर्म, संस्कृति, परम्परा यी हाम्रा आफ्ना पहिचान हुन्। यी पहिचानलाई नै मेट्यो भने हाम्रो पहिचान आखिर रहन्छ के? होइन, देश नेपाल भनेको त यो नेपाल शब्दै रहनुमा पनि यसको संस्कृति छ, यसको पहिचान छ, यसको त्यो कालखण्डमा यसको नेपाल नाम कसरी रहन गयो भन्ने कुरो छ, नेनामका मुनिले तपस्या गरेर नेपालको नाम रहेको भन्ने कुराहरू छ, त्यसै गरी यो पोखरा कसरी नाम रह्यो भन्नेहरू छ, यो हिमाली सांस्कृतिक समूह भनेर नाम कसरी राखियो भन्ने कुराहरू सबै गाँसिएर आउँदाखेरि हाम्रो धर्म छ, हाम्रो संस्कार छ, हाम्रो परम्परा छ, हाम्रो विधि छ, होइन? यसैको आधारमा हाम्रा कानुनहरू निर्माण भएका छन्। यी धर्म, परम्परा, संस्कृति, विधि पनि कानुनका स्रोतहरू हुन्। यिनलाई हेरेर कानुन बनाइन्छ फेरि। त्यसमा गरेर यसलाई जगेर्ना जुन हिमाली सांस्कृतिक परिवारले गरिरहनु भएको छ यो अत्यन्त सराहनीय छ र हामी सबै यो संस्थासँग आबद्ध पनि हुनेछौँ। र आजै मात्रै हाम्रो ठुलो कार्यक्रममा यहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो धर्म संस्कृति हामीले जगेर्ना गर्नुपर्छ, आफ्नो परम्परा जोगाइराख्नुपर्छ। यो नै जोगाउन सकेन भने हाम्रो अस्तित्व नै विलिन हुने अवस्थामा आउँछ। त्यसो आफ्नो पहिचान नै गुम्ने खतरा रहन्छ। त्यसो आफ्नो पहिचान, आफ्नो धर्म, संस्कृति, संस्कार, परम्परा, हाम्रो आफ्नोपन नै यही हो। यसैबाट नै हामीले चाहिँ हाम्रो उत्थानहरू गर्नुपर्ने हुन्छ। हाम्रो परिचय पहिचान भनेको यही हो। यही चिजहरू हेर्न विदेशबाट लाखौँ पर्यटकहरू नेपालमा आउँछन्, जान्छन्, यो हेरेर मन्त्रमुग्ध भएर जान्छन्। यति राम्रो साझा फुलबारी छ, धेरै जात जातिको फुलबारी छ, कसरी मिलेर बसेका छौँ भन्छन्। कतै यो बिचमा हामीहरू जुन मिलेर बसेका छौँ, धर्म, संस्कृति, जात सबैजना जसरी जे जसरी परम्परागत रूपमा आएको भए तापनि यो भित्र रहेका कुरीतिहरू, यो भित्र रहेका असम्बन्धित विषयहरू जुन अहिले सान्दर्भिक छैनन्, ती विषयहरूलाई बिस्तारै हामीले हटाउँ। जे विषयहरू सान्दर्भिक छन् तिनलाई बोकेर जाउँ, जगेर्ना गरौँ। यही शुभकामना शुभेच्छा राख्दै र यो हिमाली संस्थाको यसको चाहिँ लामो परम्परा र इतिहास छ, यसलाई कायम गर्दै यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो संस्थाप्रति हामी सबै आबद्ध छौँ। प्रहरी जति पनि यो गण्डकी प्रदेश प्रहरी अन्तर्गतका निकायहरू छन्, हामी सबै यो संस्थाप्रति आबद्ध हुन चाहन्छौँ। हामी सकारात्मक छौँ र यहाँहरूलाई चाहिएको बखत के कस्तो सहयोगहरू हामीबाट प्रदान गर्न हामी सक्छौँ, त्यो हामी वचनबद्ध छौँ। हामी गर्न चाहन्छौँ, गर्न सक्ने कुराहरू हामी सहयोग गर्न पनि तत्पर छौँ र भन्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो संक्षिप्त मन्तव्य यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सचिव साहब, अध्यक्ष साहब, एसपी साहब।
संरक्षकज्यू, सल्लाहकारज्यूहरू र सम्पूर्ण कार्य समिति र कलाकार साथीहरू, यो वास्तवमा हामीले यो ठुलो तामझामका साथ यो स्वागत गर्न खोजेको होइन, खालि एउटा हाम्रो परम्परालाई मात्र कायम गर्नलाई यहाँहरूलाई बोलाइदिएको हो र एक दिने एउटा सानो सूचनाले यहाँहरू यहाँसम्म आइदिनु भयो। यसप्रति म संस्था र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब सचिवले भनिसक्यो, कला र संस्कृतिकै जगेर्नाको लागि हामी कुनै जात जाति भन्दा पनि सबै जाति एक ठाउँमा हुनुपर्छ, सबै संस्कृति एक ठाउँमा हुनुपर्छ र हाम्रो संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामी यसमा लागिरहेका छौँ। र त्यो लाग्नुमा हामीलाई प्रोत्साहन चाहिँ, सेक्युरिटी चाहिँ, यसलाई सल्लाह सुझाव चाहिँ हामीलाई नेपाल प्रहरी यो जन्मदेखि भएको भएले पनि हामीले यो चाहिँ हजुरहरूलाई चाहिँ मैले यो व्यक्त गरेँ। र यहाँका कलाकारहरूले नेपालको आफ्नो एउटा फ्ल्याग लिएर चाइना, ब्रुनाई, सिङ्गापुर, अब नर्वेदेखि लिएर धेरै ठाउँमा यिनीहरू चाहिँ गइसकेका छन्। अस्ति भर्खर मात्रै यिनीहरू चाइनामा पनि हाम्रो एउटा चाहिँ परेड डान्सको चाहिँ 8जना कलाकारले चाहिँ हाम्रो नेपालको फ्ल्याग लिएर लिएर आयो यिनीहरू कलाकार भाइ बहिनीहरू। र यी कलाकारहरू सबै यहाँ दिनमा चाहिँ उनीहरू आफै कि चाहिँ कुनै स्कुलमा कुनै के केमा काम गर्छन्, बेलुका आएपछि 4 बजे आफ्नो अफिस सकेपछि र भोलिन्टियरको रूपमा यी सबै कलाकारहरू चाहिँ भोलिन्टियरको रूपमा काम गर्छन्। या कुनै तलब पाउने, कुनै खाजा साजा भनेको यी कलाकारहरूलाई छैन। हामी अहिले लगभग आजीवन सदस्य चाहिँ 300 जना जति भइसकेका छ र कलाकार मात्रै हाम्रो अहिले 40-50 जना गायक र नृत्य कलाकार गरेर 40-50 जना चाहिँ ग्रुप छन् र पञ्चेबाजाको फेरि छुट्टै टिम छन्। र पञ्चेबाजा पनि हामीले यहाँ उपाध्यक्षले भनिसक्नुभयो, यहाँ हामीले बेला बेला फेरि पञ्चेबाजा पनि हामीले यहाँ ट्रेनिङ नै गराउँछौँ। र यो जग्गा चाहिँ हामी केही नगरपालिकाले र नगर विकासलाई हामीले आफ्नो कार्यक्रमहरू चाहिँ देखाउँदाखेरि ल हिमाली सांस्कृतिक परिवारलाई जोगाउनुपर्छ भनेर यो चाहिँ जग्गा उहाँ नगरपालिकाले नगर विकासले दिनुभएको। त्यो भवन बनाउँदाखेरि रविन्द्र प्रकाश शाह चाहिँ एसएस हुनुहुन्थ्यो, कुमार कोइराला साहब गेई साहब हुनुहुन्थ्यो। त्यो बेला रमेश साहब चाहिँ अब माथि एसपी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, त्यो बेलाको चाहिँ उहाँहरूले 1,75,000 रुपियाँ चाहिँ नगदै चाहिँ यो कार्यक्रम हामीले प्रोग्राम देखायौँ र पुलिसबाट त्यो चाहिँ सहयोग भएको थियो। र अहिले चाहिँ हामी विभिन्न हाम्रो आजीवन सदस्यज्यूहरू विभिन्न दादाहरूले गर्दाखेरि हामी अहिले 40-50 लाख रुपियाँको हामीसँग अहिले एउटा कोष पनि खडा भएको छ कि भोलि हाम्रो कलाकारहरू केही तलमाथि पऱ्यो भने त्यो ब्याचले सहयोग गर्न सकोस् भनेर। र हामीले आज नगरपालिकासँग चाहिँ के रिक्वेस्ट गरिरहेका छौँ भने हामीलाई अरू चाहिएन, पञ्चेबाजा टोलीको एउटा संरक्षणको लागि चाहिँ एउटा चाहिँ हाल्नुपर्छ भन्दाखेरि मेयर साहबले चाहिँ पोजिटिभ लिएर अहिले चाहिँ एउटा सानो चाहिँ हालिदिनु भएको छ उहाँले। र हामी यो वेशभूषा पनि सम्पूर्णसँग माग्थ्यौँ। अहिले टुरिज्म बोर्डले सांस्कृतिक मन्त्रालयले 10 लाख रुपियाँ चाहिँ दिइसकेको छ। सरकारबाट पनि अहिले राम्रै रिस्पोन्स पाइरहेको छ। 5-10 वर्ष चाहिँ हामीले धेरै गाह्रो भयो, त्यसपछि चाहिँ बिस्तारै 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 यो चाहिँ यस्तो रहेछ भनेर जुन सबैले बुझिसकेपछि यसलाई चाहिँ मेन गरी कलाकारलाई हामीले दिने भनेको उहाँहरूलाई कुनै ठाउँमा उनीहरूको योग्यता अनुसारको सानो सानो एउटा जागिर दिइरहेको छौँ। कतिजना अझै पनि उहाँहरू चाहिँ नोकरीविहीनै छन्, तैपनि हामी ट्राई गर्दैछौँ बच्चाहरूको लागि। र यति भन्दै हाम्रो सानो निम्तलाई यहाँहरूले एउटा ठुलो सम्झेर चाहिँ स्वीकार दिनुभयो। तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु र हजुरहरूको यो गण्डकी प्रदेशमा आफ्नो कार्यक्रम पूर्ण सफल होस् भन्ने हामी हार्दिक शुभकामना गर्न चाहन्छौँ। र यो परिवारले गर्ने भनेको पञ्चेबाजा, नाचगान यस्तै कार्यक्रम हो, हजुरलाई थाहा छ। र कुनै ठाउँमा हामीले गर्नुपर्ने त्यस्तो केही कार्यक्रम छ भने सङ्कोच नमानिकन 2 दिन 3 दिन अगाडि चाहिँ फोन गरिदिनु भयो भने, किनभने मैले 2-3 दिन अगाडि भन्नुको तात्पर्य के हो भने कलाकारहरू इन जेनरल अब सबै प्र्याक्टिसको लागि चाहिन्छ, त्यो हजुरले बुझेकै कुरा, हजुरले बुझ्नुभएकै कुरा हो। र योभन्दा अगाडि काठमाडौँमा हाम्रो पुलिस क्लबमा रमेश साहबकै या हिसाब हुनुहुँदाखेरि चाहिँ एउटा सांस्कृतिक कार्यक्रम चाहिँ काठमाडौँ लगेर मैले केही रकम गराउनु छ, यो कोष चाहिँ खडा गर्नु पऱ्यो भनेर चाहिँ काठमाडौँ लगेर उहाँहरूले टिमले चाहिँ हामी 40जना कलाकार यहाँबाट गयौँ र त्यहाँ गएर चाहिँ 2 घन्टाको प्रोग्राम देखायौँ। त्यसपछि चाहिँ 8 लाख रुपियाँको सब खर्च कराएर चाहिँ हामीलाई त्यो कोष खडा पनि गरिदिनु भएको छ उहाँले। त्यो भनेको रमेश सरभन्दा पनि हामी के सम्झिन्छौँ भने संस्थालाई नै सम्भव छ। यति भन्दै तिनजना मेरो संरक्षकज्यू, सल्लाहकारज्यूहरू, सम्पूर्ण कलाकार साथीहरूलाई म धन्यवाद दिँदै आजको यो छोटो कार्यक्रम यहीँ अन्त्य भएको म जानकारी गराउँछु।